Hello guys, please subscribe all.
ल गाइज, यति बेला चाहिँ म पशुपति क्षेत्रमा प्रवेश गरिसकेको छु। पशुपति क्षेत्रमा के के हुन्छ म सबै कुरा देखाउने प्रयास गर्नेछु। आज जनै पूर्णिमाको दिन साह्रै भिडभाड देखेको छ यतातिर होइन। रमाइलो के हुन्छ, के दृश्य हुन्छ आज रक्षाबन्धनको दिन, सबै कुरा म भिडियोमै पस्किनेछु है गाइज। ल यो चाहिँ बजार हो, प्रवेश क्षेत्रको बजार। यहाँ पूजा पसलहरू गरेको बजार हो। यसभन्दा अगाडि पनि मैले पशुपतिको भिडियो पनि ल्याइसकेको छु गाइज होइन, तपाईँहरू माया गरिदिनु भएको थियो। त्यसै पछाडि म आज जनै पूर्णिमाको दिन पशुपति क्षेत्रमा आइसकेको छु। जनै पूर्णिमा मेला अनि रक्षाबन्धन लगायत सम्पूर्ण भक्तजनहरूलाई ह्याप्पी रक्षाबन्धन भन्न चाहन्छु है गाइज। ल यही हो, रमाइलो रहेछ भिडभाड। यो पूजा पसलहरू है गाइज, यसरी पूजा यहाँबाट लिएर गएर मन्दिर प्रवेश गर्ने बेलामा पूजा गरेर जाने है। ल गाइज, हामी यसरी अगाडि बढ्ने क्रम जारी छ है। हाम्रो लजाउटी फुल, लजाउटी फुल लजाएर गुस्सा हुनुभएको छ मेरो साथी विजय है। ल हामी अब कता जाने, यता जाने हो। ल भिडभाड ठिकै रहेछ, त्यति धेरै भिडभाड छैन यति बेला चाहिँ प्रवेशद्वारमा चाहिँ। अब अगाडि के छ सबै कुरो तपाईँलाई देखाउनेछु र भन्न चाहन्छु सबैजनालाई धन्यवाद दिन चाहन्छु। मेरो भिडियो हेरेर सबैजनाले मेरो भिडियोलाई मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु र मन पऱ्यो भने सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है गाइस। जनै पूर्णिमा मेला ल गाइस है जनै पूर्णिमा मेला। ल यहाँ दुर्गेश थापाको फोटो सेसन भइरहेको छ। यो हाम्रो दुर्गेश थापा है, अहिलेको चर्चित मोडेल दुर्गेश थापा यस्तो भइरहेको छ। यो आर्टहरू गरिरहेको रहेछ है गाइस। के हुन्छ सबै कुरो भिडियोमै हुन्छ है। यति बेला चाहिँ रुद्राक्षको शिवजीको लिङ्ग बनाएको दृश्य हजुरहरूले देखिसक्नु भएको छ। यो शिवजीको लिङ्ग निकै ठुलो आभरणमा बनाइसकेको छ। यो भरिपूर्ण रुद्राक्षको मालाबाट बनाइएको है यो। फाइनल गाइस, यति स्थित पशुपति मेला भन्ने ठाउँमा आइपुगेको छु। यो चाहिँ यहाँ मेरा भक्तजनहरूको लागि मेला बिना भेदभाव गरेको तपाईँले देखिरहनु भएको छ। यस्तै दृश्यहरू म देखाउने प्रयास गरिरहेको छु। पारी देखेको चाहिँ हाम्रो बिल्कुलै रुद्राक्षबाट बनेको यो ठुलो शिवलिङ्ग बनाइएको रहेछ यहाँनिर। र जनै पूर्णिमा मेलालाई सबैजनाले संरक्षण गरौँ, संवर्धनको कामना गरौँ भन्न चाहन्छु। र यो भित्र चाहिँ म प्रवेश गर्छु। एकछिन भित्र विजय एकदम। ल फाइनल्ली म यता भित्र प्रवेश गर्दैछु होइन। के के हुन्छ यो भित्रमा, के छ म सबै कुरो देखाउने गर्छु। यहाँ चाहिँ प्रवेशद्वार भइहाल्यो। भक्तजनहरू निकै भिडभाड भएको अवस्था छ होइन। यहाँनिर टिकट सिस्टमको लागि होला। यो चाहिँ हाम्रो अघि पनि देखाइसकेको छ, यो शिवलिङ्ग भइहाल्यो। बिल्कुल हामीले यो बाट बनाइएको हो, रुद्राक्षको मालाबाट बनाइएको शिवलिङ्ग हो यो। पक्कै पनि तपाईँहरू पशुपति क्षेत्रमा आज रक्षाबन्धनको लागि यहाँ आउनु भएको छ भने, रक्षाबन्धन मनाउन आउनु भएको छ भने हाम्रो भिडियो हेरेर सबैजनाले सब्सक्राइब गरिदिनु होला। र यहाँ भएर जो जो म छु भन्नुहुन्छ उहाँहरूले मलाई कमेन्ट गरिदिनु होला। यहाँ निकै राम्रो दृश्यहरू देखेको छ है।
परलोक पनि सुन्दर बनाइदिन्छ।
एकदमै भक्तजनको ठुलो ठुलो रूपमा
थोरै फल बनाउने बेला है यो। अनि यसरी विशाल हृदय बनाउने बेला हो कि होइन?
भइरहेको छ है।
किनकि सज्जन, तपाईँको घरको आँगन ठुलो बनाउनु भयो भने छिमेकीले मात्र देख्छन्, अनि मनको आँगन ठुलो बनाउनु भयो भने ईश्वरले देख्छन् अनि भगवानले देख्छन्।
र अर्को चाहिँ यहाँनिर रुद्राक्षको हात्ती बनाइएको रहेछ होइन। रुद्राक्षको भरिपूर्ण रुद्राक्षको माला है, यो मालाबाट बनाइएको यो हात्तीको चित्र हो।
त्यसैले जीवनमा यो बेला मनको आँगन ठुलो बनाउने बेला हो। सबैले हृदयलाई अलिकति खुकुलो बनाएर, फराकिलो बनाएर यो कर्ममा अगाडि बढ्नुहोला।
यो भित्र चाहिँ हाम्रो
सक्नेले धेरै सेवा गरौँ, कम्तीमा पनि यहाँहरूलाई शिलामा नाम लेख्नुहोला। सबैको घरमा आजीवन सदस्यता प्रमाणपत्र पुर्याउने प्रयास गर्नुहोला र यदि सकिन्छ भने हामीसँग साँच्चीकै एउटा परोपकारी पुण्य कर्ममा जोड्ने अवसर छ। 86 जना असहाय बच्चा बच्ची हुनुहुन्छ, एकजनाको आजीवन अभिभावक बन्नुहोला। तपाईँले गरेको सेवाबाट गाँस बास कपास शिक्षा स्वास्थ्य उहाँहरूले आधारभूत आवश्यकताहरूबाट वञ्चित हुनु नपर्ने गरी यहाँहरू अभिभावक बनिदिनुहोला। सबैलाई विनम्रताका साथमा यही अनुरोध, यही आग्रह गर्दै अब भने देवीजीका सुन्दर बाणीहरूमा हामी अवगाहन गर्नेछौँ। मैले अघि नै पनि भने, यहाँहरू जति पनि हुनुहुन्छ बाबाजीको दर्शनका निम्ति आउनुभएका भक्तहरू सरस्वती दर्शनको कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। सबै सबैलाई यही अनुरोध गर्दै उठेर
यति बेला चाहिँ पञ्चेबाजा र्यालीको यहाँ अवस्था भइरहेको अवस्था छ है भाइ। यो नेपालको संस्कृति परम्परा अनुसार पञ्चेबाजा हो है, भागी र्याली। र गाइस यति बेला चाहिँ काठमाडौँको रौनक र काठमाडौँको दृश्यहरू हजुरले पक्कै पनि अँगालिराख्नु भएको छ होला। मेरो थारू मिडिया युट्युबबाट प्रत्यक्ष प्रसारण गर्दिनँ भए पनि पक्कै पनि यहाँ अगाडि राख्नु भएको छ होला, रमाइलो भइरहेको छ होला। अब के के हुन्छ अझै धेरै कुराहरू हेर्न बाँकी छ, अझै धेरै कुराहरू म देखाउन बाँकी छ भन्न चाहन्छु। र यहाँ चाहिँ फोटो सेसनको लागि यसरी राखिएको रहेछ। देवी दुर्गा माता हुनुहुन्छ जस्तो लाग्यो। यहाँ फोटो सेसनको लागि एकदम भिडभाड बढिरहेको छ। यहाँ बाबाजीको यसरी राखिएको अवस्था छ। यति बेला चाहिँ यो आराधना क्षेत्र भइहाल्यो। यो चाहिँ यहाँ विविध आराधना गरिन्छ। यहाँ विविध साधुहरू भएको कारणले गर्दाखेरि आज जनै पूर्णिमा यसरी मनाइने गरिन्छ। यो चाहिँ विविध आराधनाहरू गर्ने यहाँ हो है। ठ्याक्कै एक्ज्याक्टली मलाई के भन्छ त्यो चाहिँ थाहा भएन। यस्तो अवस्था छ है गाइज। यहाँ निःशुल्क पानी वितरण रहेछ। मलाई पनि प्यास लागिसकेको छ। पक्कै पनि यहाँ यो पशुपति क्षेत्रमा आज रक्षाबन्धनको अवसरमा यहाँ आउनुभएको छ भने पशुपतिमा यो चाहिँ प्रवेश गर्ने द्वार नजिकै यहाँ निःशुल्क पानी राखिएको रहेछ। यो पानी बोकेर हुन्छ, यहाँ पानी लिएको लागि पनि आउनु। यो महिला समूहको बाजा सानो ल म चाहिँ फ्रीको पानी खानु पऱ्यो है। खाइदिएको ल चाहिँ पानी हो, फ्रीको पानी खाइयो। पानी पनि खाइयो होइन, खायो। यहाँनिर बाजाको यो रौनक देखेर म फेरि हजुरलाई देखाउनु मन लाग्यो। साथीहरू कता गए, साथीहरू हरायो है। मेरो दुईजना साथीहरू उनीहरू पनि खै भ्लग बनाउँछु भन्दै थियो, कता हिँडिसकेको छ। म साथीहरू खोज्नु जान्छु। यो बाजाको रौनकले गर्दाखेरि रमाइलो भएको है। कहाँ हरायो, कहाँ साथीहरू हरायो।
लगायत यति बेला चाहिँ म मेन मन्दिर जाने प्रवेशद्वारतिर आइसकेको छु होइन। अब मेन मन्दिरतिर पनि के के हुन्छ म सबै कुरोहरू यहाँ यसरी देखाउने प्रयास अनि हेर्ने प्रयास गरिरहेको छु होइन। यतातिर चाहिँ खासै मान्छेको भिडभाडहरू छैन। खासै यहाँ अब जनै पूर्णिमा र रक्षाबन्धनको खासै अवसरहरू नभएको कारणले गर्दा हो यो के हो। यहाँ चाहिँ महोत्सव चाहिँ चलिरहेको अवस्था रहेछ। रुद्राक्षीमा यज्ञ चलिरहेको रहेछ होइन। अब त्यही रुद्राक्षको ठुलो लिङ्ग देखिहाल्नुभयो तपाईँहरू होइन। मान्छे पोलेको बसाइरहेको छ, मोटो मोटो बसाइरहेको छ। एक दिन हामी पनि जलेर जानुपर्ने हुन्छ, यसरी नै बसाउँछौँ, अर्कोले ठुक्छ होला गाइस होइन। के गर्ने यस्तै छ। मेन मन्दिर जाने प्रवेशद्वार हो। यहाँ पनि यसरी लेखिएको रहेछ गेटमा होइन गाइस। अब तलतिर के हुन्छ कस्तो हुन्छ, यहाँ रक्षाबन्धनमा चाहिँ बाहुनहरू यसरी बसिरहेको अवस्था हुन्छ। अनि उहाँहरू बन्धन रक्षाबन्धन बाँधिने, डोरा बाँधिने, सरल उपायमा भन्नुपर्दा डोरा बाँधिने बाहुन बाजेहरू हुनुहुन्छ उहाँहरू है। अपमान गरेको त होइन, मैले उहाँहरूलाई यसरी उच्चारण गरेँ है। यस रौनक छ आजको पशुपति यात्रामा। पहिला पनि मैले शिव हेलो हेलो अनि पहिला पनि मैले बनाएको थिएँ होइन, शिवरात्रिको दिन पनि बनाएको थिएँ। अब यो पनि पक्कै पनि हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु है गाइस। अब यो साइडमा चाहिँ हामी मान्छेको दाह संस्कार गर्ने एरिया हो। अब जाने हामी माथितिर जान्छौँ। माथितिर के के हुन्छ गाइस है। यति बेला चाहिँ लास दाह संस्कारको एरियातिर आएको छु, दाह संस्कारतिर आइरहेको छु। यहाँनिर मान्छेहरू पनि भिडभाड भएको अवस्था छ है यतातिर चाहिँ। पशुपति है हो है, हामी पनि आउनुपर्ने ठाउँ। ल लास जलाएको अवस्था यहाँ यसरी देखिन्छ पशुपतिमा। आज चाहिँ एउटा दुईटा तिनवटा चार पाँच छवटा लास यतातिर रहेछ होइन। छवटा पाँचवटा रहेछ होइन। यहाँ यसरी जलिरहेको छ गाइस है। यो साइडमा पनि कति छ थाहा छ।
होइन, त्यो
यो चाहिँ बागमती खोला बगिरहेको अवस्था छ। यहाँ मान्छेहरूको एकदमै भिडभाड चाप अवस्था छ है। अब चाहिँ म माथितिर जान्छु, माथितिर के के हुन्छ। त्यहाँबाट केटाहरूले फोटो खिच्दैछन्। यहाँ केटाहरू फोटो सेसन गरेको अवस्था छ यहाँनिर गाइस। कस्तो छ यो फोटो चाहिँ दिइरहेछ, विजय फोटो दिइरहेछ, टोपी बनाउँदैछ केटाहरूले है। विष्णुमतीको माथिबाट केटाहरूले अर्कोले दिँदैछ फेरि। मेरो साथीहरूले फोटो सेसन गर्दैछन् है। म चाहिँ पुरा भिडियो बनाउन है हतार छ मलाई चाहिँ। म आफ्नै पारामा मेरो भिडियो होइन, मैले पनि फोटोहरू खिचिरहेको छु। यो मरिसकेको लासलाई यसरी यहाँ व्यवस्थित गर्नको लागि यो चाहिँ हाम्रो बाँस बनाइन्छ है। यसरी बाँस बनाइन्छ। यो बाँस चाहिँ हामीले मरेको लासलाई चाहिँ दिइन्छ यहाँबाट। पशुपति व्यवस्थापन संरक्षणको समितिको यो चाहिँ हाम्रो लास राख्ने बाँस हो है। यानि कि यसलाई भन्छन् ढाडा, मान्छेलाई मरिसकेपछि राख्ने।
ल यहाँ दाइले चाहिँ हाम्रो केही बाँड्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई। ल हामी चाहिँ माथितिर जानको लागि जङ्गल चढिरहेको छौँ है। यहाँ चाहिँ हाम्रो साथीहरू पछि पछि आउँदैछन्। यसरी हामी उठुङ उठुङ अगाडि गरिरहेको अवस्था छ। अब माथि गएर तलको दृश्य देखाउने हो है। उकालो चढ्दैछु सिँढी। पशुपतिमा आइएको छ गाइज है आज। ल यो सबै आज रक्षाबन्धनको दिन सबै दान भेट दिनु होला, यसरी बसिरहेको अवस्था हुन्छ। ल को को धनाढ्य हुनुहुन्छ उहाँहरू आइदिनु होला है। ल गाइज यहाँ चाहिँ के देखाइरहेको छ म त्यो पनि देखाउँछु है। यहाँ के देखाइरहेको हो, जादु। ल जादु गयो, जादु जादु हेर्नु जाने हो। ल यो चाहिँ जादु एरिया हो, जादु देखाउँदैछन् साथीहरूले है गाइज। यसरी भिडभाड सबै जादु हेर्नेहरूको भिडभाड चलिरहेको छ है। ल यो उकालीमा चाहिँ भाग्य प्रदर्शन द्वार चाहिँ छ। यहाँ चाहिँ दुलामा लम्मै हात हाल्छन् मान्छेहरू, को कोले हाल्छन् म यो दुईवटा दृश्यहरू देखाउँछु है। ल यहाँ सबैले हात नापिरहेको छ। यो हात चाहिँ यो दुलामा चाहिँ हाल्नु हो। ल हाल्यो हाल्यो त्यो भाइले हाल्यो। ल विजयले हाल्ने हालौँ त। ल हाल्ने क्रम जारी छ है यहाँ। ल विजय ठोकौँ त, झन् झन् हालौँ न। ल अब मेरो साथीले हाल्दै हुनुहुन्छ। बम्बई छिराम है। छिरो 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 ल छिरो हेरेर ल धन्यवाद धन्यवाद। ल हजुर जानु जानु कि जानु। ल यो चाहिँ यो भाग्य परीक्षण गर्ने दुला हो क्या है। यो दुलामा चाहिँ हालेर हात यसरी हालेर भाग्य परीक्षण गरिन्छ अरे। मेरो त पहिला छिर्छ गाइज। उकालो चढ्दै सिँढीमा लखर लखर। हो हो ह्याप्पी रक्षाबन्धन। रमाइलो भइरहेछ आज पशुपतिमा। ल एकजना बहिनीले यहाँ टिकटक बनाउँदो रहेछ, टिकटक भाइरल गरिदिनु होला है बहिनीको। त्यो बहिनीलाई चाहिँ सबैले फलो है, फलो। ल यो चाहिँ राम मन्दिर है, यो पशुपतिमाथि जङ्गलको राम मन्दिर। ल गाइज पशुपतिको जङ्गलमा प्रवेश गरेको म है। पशुपतिको जङ्गलमा के के छ त्यो पनि हेर्नु होला। यसरी चौरतिर छिरिरहेको छु। यता आउने आवश्यकता छैन, त्यही पनि यसो जाउँ भनेर के के छ भनेर हेरौँ भनेर हो कि है। ल हाम्रो टोली यही हो है, हामी चारजना आएको, रक्षाबन्धन बान्न आएको रे माको रे, यहाँ जङ्गलमा झुलेर हइरहन्छ यार। ल गाइज कस्तो छ जङ्गल? ल चौर हो यो है, पशुपतिको चौर, जङ्गल एरिया। दामी छ होइन।
झन्डै झन्डै मोबाइल गयो गाइज मेरो। आज स्ट्यान्ड भाँचियो होइन, भाँचियो मेरो स्ट्यान्ड कहाँ पाउँछ, अब खोज्नु जानुपर्छ। स्ट्यान्ड भाँचिसकेपछि गाह्रो हुन्छ, फेरि भोलि पनि यार भिडियो बनाउनु छ, गाह्रो हुने भयो। ठिकै छ, केही छैन। अब त्यस्तै अप्ठ्यारा बावजुदहरू गरी गरी पनि म हजुर समक्ष आइपुग्ने प्रयास गरिरहेको छु। अब यति दुःख गरेर भिडियो बनाएको छु गाइज, सबैजनाले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है। यसरी हामी फर्किसक्यौँ अब पशुपतिको जङ्गलबाट। फर्किसकेपछि के हुन्छ, अब तल एकछिन रेस्ट गर्छौँ, आर्यघाट नजिक नजिक गएर त्यहाँ गएर दृश्यहरू पनि देखाउने प्रयास गर्नेछु गाइज। यो एकदमै भिडभाड, धेरै भिडभाड छ, एकदमै धेरै। पशु क्षेत्रमा आउने पक्कै पनि अर्को भिडभाड हो यो है। ल हेर्नुहोस् त कति धेरै भिडभाड, यो जङ्गलतिर जाने भिडभाडहरू है, यति धेरै भिडभाड छ। अघि त थिएन यार, अहिले त लास्टै भिड रहेछ है यो। ल गाइज म त फर्किसकेँ जङ्गलबाट है। हजुरहरू पनि जङ्गलमा हुनुहुन्छ होला, पक्कै पनि मलाई देख्नु भएको छ भने, यही जङ्गलमा रहनु भएको छ भने, हुनुहुन्छ भने पक्कै पनि मेरो भिडियोलाई देख्नु भएको छ भने यही जङ्गलमा बसेर सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। आजको रक्षाबन्धनलाई सबैजनाले सुखमय शान्तिमय बनाउनु होला अनि ह्याप्पी रक्षाबन्धन भन्न चाहन्छु है। अघिभन्दा मान्छे धेरै छ है, अहिले त एउटा एउटा थियो मान्छे। ल अघि हामी आउँदाखेरि एउटा एउटा थियो मान्छे, अहिले चाहिँ बाटो नै पुरा भरिपूर्ण भइसकेको छ है गाइज। ल पशुपति डाँडामा जाँदैछु, त्यहाँबाट चाहिँ पशुपतिको दृश्य देखाउँदैछु गाइज है। मान्छेको भिडभाड पशुपति जाने धेरै भिडभाड छ है, यसरी भिडभाड भइरहेको छ। म त्यो डाँडामा जान्छु, डाँडाबाट के हुन्छ सबैलाई देखाउँछु है पशुपति क्षेत्र। ल हाम्रो दिदी टिको लाउनुहुन्छ अरे है, आशीर्वाद पनि लिन मिल्दैन कि त्यही भएर है। ल माइन्ड नगर्नु दिदी, मैले चाहिँ लिएन है। ल हाम्रो दिदीले टिको लाउँदै भन्नुहुन्छ, मैले चाहिँ लगाएन है गाइज, दुःख नमान्नु होला। ल चाहिँ यो आजको पशुपतिको भ्यू माथि डाँडाबाट खिचिरहेको छु होइन। यो पशुपति भ्यू कस्तो छ, ल अब यो पशुपति क्षेत्रको भ्यू सबै दृश्य म यहाँबाट देखाउने छु गाइज। यो पशुपति क्षेत्रमा दाह संस्कार, पशुपति मन्दिर सबै देखाउने यहाँबाट देख्ने डाँडा हो भ्यू है, पशुपति भ्यू पनि भनिन्छ यसलाई। यसरी मान्छेहरूले यहाँबाट हेरिरहेको छन्, लासहरूलाई दाह संस्कार गरेको हेरिरहेको छन् है। अब म पनि यहीँबाट हेर्छु गाइज, अनि तपाईँहरू पनि प्रत्यक्ष अँगाल्न नसके पनि यही भिडियोबाट सबैजनाले हेरिदिनु होला पशुपतिको दृश्य, पशुपतिको भ्यू। त्यो चाहिँ मेन मन्दिर हो है, तल चाहिँ दाह संस्कार भइरहेको छ है।
अघि त्यो पुत पुत धुवाइलो थियो नि त फर्किसक्यो है।
लगायत देखिहाल्नुभयो पशुपति क्षेत्रको भ्यूलाई होइन, यहाँबाट यसरी अँगाली राख्नु भएको छ होला, खुसी लाग्यो। म पनि यहाँ पशुपति भ्यू क्षेत्र अँगाल्न आइरहेको छु। एकदमै जनमासको एकदमै मान्छेहरूको भिडभाड छ यहाँनिर। आज रक्षाबन्धनको दिन भिडभाड छ पशुपति क्षेत्रमा। पशुपति दाह संस्कार यहाँबाट निकाल्ने साथीहरू एकदमै भिडभाड हुनुहुन्छ, एकदमै डाँडाबाट हेर्दै हुनुहुन्छ। अब म पनि त्यहाँ गएर बस्छु होइन, बसेर म एकछिन आराम गर्छु। आराम गरिसके पछाडि अनि हामी यो पशुपतिलाई आजको बिदा गर्नुपर्छ है गाइज। यही हो, यसरी हाम्रो मान्छेहरू यहाँ बसिरहेको अवस्था छ। साथीहरू परतिर छन्। ल गाइज, यति बेला चाहिँ फुल्ली पशुपतिको दृश्य म देखाइरहेको छु होइन। त्यो आगो पुत्ताइरहेको तपाईँहरूलाई पक्कै पनि भन्नु पर्दैन होला। यो चाहिँ लास दाह संस्कार भइरहेको, लास पोल्ने अवस्थामा छ। एउटा लास चाहिँ यहाँ अब दाह संस्कार हुने बेला आइरहेको छ र माथिबाट चाहिँ मेन मन्दिरको आज मेन मन्दिर खुलेको छ, त्यही भएर मेन मन्दिरबाट छिरेर चाहिँ यहाँ दर्शकहरूले यसरी हेरिरहेको छन् है, निहालिरहेको छन् है। यो पशुपतिको दृश्य तपाईँ पनि हजुरहरूले यहाँ आएर हेरिसक्नु भएको छ होला, मेरो युट्युब मार्फत पनि हेर्नु होला र हेरिसकेपछि सल्लाह सुझाव दिन चाहिँ नभुल्नु होला।
कालै कालो के यताबाट
ल साथीहरू आइपुगेका छन् है, यसरी हाँस्दैछन् रे, हाँस्दैछन्। पशुपति भ्यू यहाँबाट सबै देखिन्छ होइन। ल ल ऊ हाम्रो विजय अर्को साथी। ल टक्क हामी यहाँबाट बसिन्छ, बसिसके पछाडि अब फेरि हामी गइन्छ है। ल लगायत पानी परिरहेको छ, म पशुपतिबाट पानी परेको दृश्यहरू देखाइरहेको छु होइन। यसरी मान्छेहरू छाता ओढेर बसेको अवस्था छ। आज जनै पूर्णिमाको दिन पानी पऱ्यो है, रक्षाबन्धनको दिन यस्तो पानी परिरहेको छ, मान्छेहरू रुखको जरा जरा बसिरहेको छन्। म चाहिँ भ्लग बनाएर हिँडिरहेको छु, भिडियो बनाएर हिँडिरहेको छु गाइज है। ल है कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन चाहिँ नभुल्नु होला है गाइज। यसरी बसिरहेको छन् पानीहरू र तल पशुपतिमा पनि यसरी छातामा पानी परेर बसेको छ है। लगायत पशुपति क्षेत्रमा आज रक्षाबन्धनको दिन पानी परेको अवस्था छ। सबै जनमानसहरू यहाँ छाता ओढेर हिँड्ने क्रम जारी छँदैछ, यसरी हिँडिरहेको छ। हामी चाहिँ पानी परेर फर्किसकेको छौँ। पशुपति क्षेत्र विभिन्न ठाउँ घुमेर विभिन्न ठाउँमा रमाइलो गरेर हामी घुम्दैछौँ होइन। अब फर्किन्छौँ, पानी पनि परिरहेछ, तर पानीको बावजुद भए पनि हामी सबैजना मिलेर रमाइलो गर्दैछौँ। त्यसैले सबैजनालाई ह्याप्पी रक्षाबन्धन भन्न चाहन्छु। रक्षाबन्धन सबैको लागि रक्षा बनोस्, कसैको लागि दुश्मन नबनोस्। रक्षाबन्धन दिन रक्षा मात्रै नहोस्, सधैँभरि रक्षाबन्धन बनिरहोस् भन्न चाहन्छु है गाइज। त्यसैले हामी यो दुःख कष्ट गरेर भए पनि हामी भिडियो बनाइरहेको छौँ होइन, बनाइरहेको छु है। यो जनमासमा को को हुनुहुन्छ, को कोले भिडियो बनाएको देख्नु भएको छ, यो जनमासमा को को भिडियोमा पर्नु भएको छ, उहाँहरूले पक्कै पनि मलाई म थिएँ भनेर कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र आमा मिडियालाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र भिडियो मन पऱ्यो भने सेयर गर्न चाहिँ नभुल्नुहोला है भन्न चाहन्छु। यसरी पानी परिरहेको छ, यहाँ सबैजना छाता ओढेर हिँडेको छन् है। छाता ओढ्दै यहाँ हाम्रो पशुपति क्षेत्रको सुरक्षा दाइ पनि यसरी सुरक्षाको लागि खटिराख्नु भएको छ, पानी नभनिकन, घाम पानी नभनिकन। यस्तो भिडभाड छ, यो मेन मन्दिर जाने बाटोतिर हो, भिडभाड छ। हामी चाहिँ मेन मन्दिरमा गएनौँ है, यस्तो भिड छ। यो मेन मन्दिर जाने बाटो हो है, भिडभाड छ, मान्छेहरू छिरिरहेको छन्, कोही दर्शन गर्न छिरिरहेको छन् भने कोही बाहिरबाट दर्शन गर्नलाई छिरिरहेको छन् अवस्था छ। जे जस्तो भए पनि आज रक्षाबन्धन हो, रक्षाबन्धनमा निकै भिडभाड छ पशुपतिमा। पशुपति क्षेत्रमा भिडभाडले हजुरहरूको मन प्रसन्न होला, खुसी होला भन्न चाहन्छु, भइरहेको छ होला। पानी परेको भए पनि म यो भिडियो बनाउन चाहिँ हिचकिचाएको छैन है गाइज, किनभने यो भिडियो हजुरहरूको समक्ष पुगोस्, पशुपति क्षेत्रमा रक्षाबन्धनको दिन कस्तो हुन्छ भनेर दृश्य देखाउनको लागि हो होइन। भइरहेको छ, गइरहेको छ। राइडरको बाइक राइडर होइन है, कथा राइडरको, फेरि बाइक राइडरको होइन। ल बस रमाइलो कथा कसको कथा हाम्रो यो आफ्नो देखा हो होइन, त्यही भन्न चाहन्छु। झन्डै चिप्ले यार म यहाँ। रमाइलो भइरहेछ गाइस रक्षाबन्धनको दिन। बाजुले यसरी गोडा बाँध्दैछन् है।
सम्पूर्ण भयो भने म अर्को ठाउँमा पनि जाने प्रयास गरेको थिएँ, तर अर्को ठाउँमा चाहिँ जान सकिँदैन होला, किनकि टाइम पनि छैन यति बेला र पानी पनि परिरहेको छ। अब पशुपति क्षेत्रलाई यतिन्जेलसम्म निहालियो, अँगालियो होइन, दृश्य देखियो, रक्षाबन्धन मनाइयो होइन। त्यसैले जे जस्तो भए पनि हामी पानी परे पनि पशुपति क्षेत्रमा रमाइलो गरियो, खुसी मनाइयो, रक्षाबन्धन मनाइयो। अनि लास्टमा चाहिँ सबैजनालाई ह्याप्पी रक्षाबन्धन भन्न चाहन्छु। अर्को सालमा फेरि पनि यसरी नै रक्षाबन्धनको शुभकामना दिनलाई आउनेछु पक्कै पनि पशुपति क्षेत्रमा भन्न चाहन्छु। र अन्त्यमा चाहिँ भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। र भिडियोलाई जस्ताको तस्तै कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र आमा मिडियालाई चाहिँ सब्सक्राइब सेयर गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। भोलि बिहान सबैजनाले यो सेयर चाहिँ पुऱ्याइदिनु होला भन्न चाहन्छु। र आजलाई चाहिँ म पशुपति क्षेत्रबाट बिदा हुन चाहन्छु। अर्को भ्लगमा फेरि पनि आउने बाचा गर्दै आजलाई पशु क्षेत्रको दृश्यलाई आजबाट यहीँ बन्द। ल सबैजनाले बाई बाई पशुपति क्षेत्र। ओके।